ओम शान्ति। Good morning. बाप दादाका प्यारा प्यारा राज ऋषि स्वराज्य अधिकारी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल ज्येष्ठ 26 गते शनिबार, तदनुसार 8 जुन 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, यादद्वारा विकर्म विनाश हुन्छ, साक्षात्कारद्वारा होइन। साक्षात्कार त पाई पैसाको खेल हो, त्यसैले साक्षात्कार गर्ने इच्छा नराख। प्रश्न, मायाका भिन्न भिन्न रूपहरूबाट बच्नको लागि बाबाले सबै बच्चाहरूलाई कुन चाहिँ एउटा सावधानी गराउनुहुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, साक्षात्कार अर्थात् ट्रान्सको आशा नराख। ज्ञान योगमा साक्षात्कारको कुनै सम्बन्ध छैन। मुख्य हो पढाइ। कोही साक्षात्कार गरेर भन्छन् ममा मम्मा आउनुभयो, बाबा आउनुभयो। यो सबै सूक्ष्म मायाको सङ्कल्प हो। यसबाट धेरै सावधान रहनुपर्छ। मायाले कति बच्चाहरूमा प्रवेश गरेर उल्टो कार्य गराइदिन्छ, त्यसैले साक्षात्कारको आशा राख्नु हुँदैन। अच्छा, मिठे मिठे सिकेलधे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। धारणाको लागि मुख्य सार नम्बर 1, सङ्गम युगमा स्वयंलाई परिवर्तन गर्नु छ। पढाइ र पवित्रताको धारणाद्वारा आफ्नो चरित्र सुधार्नु छ। साक्षात्कार आदिको शोक राख्नु छैन। शरीर निर्वाहको लागि कर्म पनि गर्नु छ, आराम पनि गर्नु छ। हठयोग होइन, तर यादको यात्रालाई कहिल्यै भुल्नु छैन। योगयुक्त भएर यस्तो शुद्ध भोजन बनाउनु र खुवाउनु छ जसद्वारा खानेवालाको हृदय शुद्ध हुन्छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। आफ्ना सूक्ष्म शक्तिहरूमाथि विजयी बन्ने राजऋषि स्वराज्य अधिकारी आत्मा भव। विशेषणमा बाबा भन्नुहुन्छ, कर्मेन्द्रिय जित बन्न त सहज छ, तर मन बुद्धि संस्कार यी सूक्ष्म शक्तिहरूमाथि विजयी बन्नु यो सूक्ष्म अभ्यास हो। जुन बेला जुन सङ्कल्प जुन संस्कार प्रकट अर्थात् इमर्ज गर्न चाह्यो, त्यही सङ्कल्प त्यही संस्कार सहजै अपनाउन सकियोस्। यसलाई भनिन्छ सूक्ष्म शक्तिहरूमाथि विजय अर्थात् राजऋषि स्थिति। यदि सङ्कल्प शक्तिलाई अर्डर गर्यौ, अहिले भर्खर एकाग्रचित्त हौ भने राजाको अर्डर त्यसै घडी त्यसै प्रकारले मान्नु, यही हो राज्य अधिकारीको निशानी। यसै अभ्यासले अन्तिम परीक्षामा पास हुनेछौ। स्लोगन, सेवाबाट जुन आशीर्वाद मिल्छ त्यो नै सबैभन्दा ठुलो then हो। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म राजऋषि स्वराज्य अधिकारी आत्मा हुँ। म राजऋषि स्वराज्य अधिकारी आत्मा हुँ। ओम शान्ति।